My God, चारवटी बिहे गर्नुभएको छ।
हजुर, चारवटी बिहे गरेँ।
21 वर्षको उमेरमा चारवटा बिहे भइसक्यो।
चारवटी बिहे गरेँ।
कहाँ हुनुहुन्छ त चारवटा श्रीमती?
अब चारवटा श्रीमती भन्ने हो भने जस्तो भए पनि दाइ होइन, फर्स्ट लभ फर्स्ट श्रीमती भने फर्स्ट श्रीमती हुने रहेछ। आउन माया पिरती साटौला, चोखो माया तिमी मै गाँसौला। बुढी त होइन जहाँसुकै छस् आइज, म अब पहिला जस्तो गर्ने छैन, मैले तँलाई धेरै नै मिस गरिरहेको छु, तैँले जे भन्छस् त्यो कुरा म मान्ने छु, तैँले उठ भने उठ, बस भने बस, म त्यो सब कुरा मान्ने छु। म तँलाई पहिलो जस्तो इग्नोर, पहिला जस्तो एटिट्युड केही देखाउने छैन, म तँलाई एउटा रानीको बराबर बनाएर राख्नेछु, म त्यो भन्न चाहन्छु।
दर्शकबिन नमस्ते, म टार्जन गिरी। यतिखेर हामीसँग एकजना भाइ हुनुहुन्छ, देखिसक्नु भएको छ। भाइको चाहिँ जीवनको केही कुराहरू, त्यसै गरी भाइका चाहिँ प्रतिभाहरूलाई हामीले तपाईँहरूमाझ ल्याएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भाइ स्वागत छ हजुरलाई।
हजुर नमस्ते, हजुरलाई पनि स्वागत छ मेरो।
भाइको नाम चाहिँ के पर्यो?
मेरो दिपेन्द्र परियार।
दिपेन्द्र परियार हुनुहुन्छ। अनि घर जन्मस्थान कता हो?
हजुर, मेरो जन्मस्थान चाहिँ यहीँ सिम्ता पाखापानी 7 पर्छ हेर्नु। अनि जाम्नी बजार यो चाहिँ हाम्रो उँधो उँभो गर्ने बजार हो, पहिले बचपनदेखि आउने घुमफिर गर्ने हेर्नु, खाने पिर्ने उ गर्ने बजार हो। मेरो गाउँ चाहिँ यहीँ, यो पनि सुर्खेतै पर्यो, जाम्नी बजार पनि मेरो पनि सुर्खेतै पर्छ।
अहिले उमेर कति भयो हजुरको?
म 2059 सालको हो। अब त्यहीदेखि गर्नु मैले अब मेरो हिसाबमा म 21 वर्षको भएँ। अब हजुरले गर्नु त्यो म कति वर्षको भयो भनेर।
अनि घरमा को को हुनुहुन्छ नि?
मेरो घरमा ड्याड मम, त्यस पछाडि दाइ भाउजू दिदी बहिनी अहिले सबै हुनुहुन्छ। म सबभन्दा कान्छो।
छोरा कान्छो हो।
हजुर, हामी 4 भाइ 3 बहिनी हो, टोटल 7 भाइ हो। अहिले चाहिँ दिदी दाईहरू धेरै ठाउँमा छन्, कोही विदेश हुनुहुन्छ, कोही इन्डियातिर हुनुहुन्छ। तर घरमा चाहिँ म अब यस्तै तरिकाले हेर्नु खाने पिउने, अब जसले पनि अब यस्तो मान्छेलाई जसले पनि घृणा गरिहाल्छ उ गर्छ होइन, त्यही भएर अब म त्यस्तै तरिकाले हिँडिरह। अनि किनकि अब ममा कला छ होइन, म देखाउँछु उ गर्छु भनेर अब हजुरसँग आएँ। अनि त्यही भएर हजुरसँग आएर एउटा देखाइदिउँ न त आफूभित्रको के छ होइन। दुनियाँले हेला गर्छ उ गर्छ, त्योभन्दा दुनियाँलाई पनि कसरी मन जित्ने उ गर्ने, आफ्नो दुनियाँलाई भन्दा पनि आफ्नो इष्टमित्रको कसरी मन जित्ने हेर्नु, त्यो तरिकाले मैले हजुरसँग आएको दाइ। घुमखरेको चिसो पानी भेरीको माछा, मनै खाने हितै लाग्दो मायालु यो काँछा। आउन माया पिरती साटौला, चोखो माया तिमी मै गाँसौला। आउन माया चौतारी भेट्नलाई, मनको कुरा मनमै मेट्नलाई, मनको कुरा मनमै मेट्नलाई।
अनि भाइको चाहिँ बिहे भएको छ कि छैन?
मेरो बिहे भएको छैन भन्दा त अब अलि सरमै हो दाइ। बिहे चाहिँ अब कति
कति धेरै गर्नुभएको छ बिहे?
हजुर, धेरै नै गरेको छु।
कतिवटा?
अब भनौँ भने के भन्नु, दर्शकको माझ पनि हल्का अलि मलाई सरमको भन्ने कुरा, तर पनि म दर्शकको अगाडि सबै कुरा खोलिदिन्छु दाइ होइन।
कति?
मैले चारवटी बिहे गरेँ, चारवटी बिहे गरेँ।
ओ my God, चारवटी बिहे गर्नुभएको छ।
हजुर, चारवटी बिहे गरेँ।
21 वर्षको उमेरमा चारवटा बिहे भइसक्यो।
चारवटी बिहे गरेँ।
कहाँ हुनुहुन्छ त चारवटा श्रीमती?
अब चारवटा श्रीमती भन्ने हो भने अब अहिले चाहिँ कहाँ छन् त्यो मलाई खुद हाल थाहा छैन, तर म उहाँ मेरो जो मैले जहाँदेखि बिहे गरेँ चारवटी श्रीमती तिनीहरूको गाउँ चाहिँ बताइदिन्छु होइन।
भन्नु त।
मेरो जो फर्स्ट श्रीमती यहीँ मेलकुना घुमखरेको हो, म त्यसलाई चाहिँ अब पछाडिको श्रीमतीलाई म त्यति उचाइ गर्दिनँ, तर जो मेरो फर्स्ट श्रीमती छ नि दाइ, त्यसलाई म लास्टै नै माया गर्छु कि अझै पनि त्यो जोसुकै ठाउँमा छस्, जेसुकै गरिरहेछस्, खुसी रहोस्, लाइफ अगाडि जाओस् होइन। म चाहिँ अब यस्तै भएँ अनि जेसुकै गरेँ तेरो लागि मैले तेरो मन जित्न सकिनँ, मैले तँलाई खुसी दिन सकिनँ, चाडबाड पनि यताउता आउँदाखेरि रुवाइरहने उ गर्ने गरेँ, तर आजभोलि मलाई याद आउँछ होइन। जस्तो भए पनि दाइ होइन, फर्स्ट लभ फर्स्ट श्रीमती भने फर्स्ट श्रीमती हुने रहेछ के हेर्नु होइन। फर्स्ट श्रीमती भने फर्स्ट श्रीमती हुने रहेछ। एउटा फर्स्ट टाइम घुमखरेदेखि गरेँ, सेकेन्डमा गरेँ मैले यता हिटौडादेखि गरेँ, अनि त्यस पछाडि गरेँ यता सिन्धुलीदेखि गरेँ, अनि त्यस पछाडि गरेँ दाइ यता दार्चुलादेखि गरेँ।
त्यो सेकेन्डमा कहाँदेखि गर्नुभयो? दार्चुलादेखि, सिन्धुलीदेखि, हेटौडादेखि, त्यसपछि यहीँ सुर्खेत जिल्लाको घुमखरेदेखि चारवटा श्रीमती उहाँले बिहे गरिसक्नु भएको छ।
हजुर, घुमखरेदेखि। हजुर,
यति सानै उमेरमा 21 वर्षको हुनुहुन्छ, उहाँले चाहिँ चारवटी श्रीमती बिहे गर्नुभएको छ र उहाँलाई धेरै पीडा परेको कारणले गर्दा उहाँ चाहिँ हाम्रो मिडियामा आउनु भएको छ। यो भिडियो सबैको मोबाइलहरूमा पुग्यो भने, सबैले हेर्नुभयो भने उहाँलाई चाहिँ केही राहत मिल्छ भन्नुभएको छ उहाँले। उहाँलाई चाहिँ सबैबाट घृणित भएर अहिले चाहिँ उहाँ चाहिँ आफ्नो केही भाकाहरू त्यसै गरी हामीसँग केही कुराकानी गर्दै हुनुहुन्छ। यो फर्स्ट लभको कहानी भन्नु न, कसरी बिहे गर्नुभयो उहाँसँग, कसरी
फर्स्ट बिहे भनेपछि दाइ होइन, अब म भर्खर लभ सब मेरो के होइन, म हजुरलाई क्लियरली कुरा बताइदिन्छु होइन।
लभ कसरी पर्यो, कहाँदेखि कस्तो भयो?
जब म 18 वर्षको थिएँ त्यति बेला म मेरो दाइको माइत गएँ क्या। यहीँ जो मेलकुना घुमखरेको फर्स्ट बिहे गरेँ नि, मेरो दाइको माइत पनि त्यहीँ घुमखरे हो। अनि त्यहाँ गएँ, अनि यसो आफ्नै दाइकी साली हो क्या, यसो हेरफेर गरेँ। मेरो लभ चाहिँ कतै परेको थिएन, यतै इन्डियातिर जाने, कमाउने, आफ्नो पेट पाल्न बाटो गर्ने, त्यही नै गर्थेँ मैले। जब अनि म फर्स्ट टाइम घर आएँ, त्यसपछि दाइ भाउजूसँग माइत गएँ, अनि दाइ भाउजूको माइत बसेँ। अनि भाउजूले भन्नुभयो कान्छा जामा, हाम्रो माथि अन्टीहरूको घर छ, त्यतैतिर घुमफिर गरौँला अनि भन्नुभयो। अब त्यस्तो बिहेको केही नै कुरा भएको थिएन। अब उहाँको घरमा मैले अब जस्तै हाम्रो भाउजूको अन्टीको घरमा गएँ, जस्तै अब हाम्रो भाउजूको अन्टीको छोरी रहेछ लास्ट कान्छो, अब दुइटीको त बिहे भइरहन्, तिन बहिनी छोरी हुन्, लास्ट कान्छी रहेछ। अनि त्योसँग हेरफेर गरेँ, यताउता गरेँ, कुराकानी गरेँ। त्यस पछाडि त्यस्तै अब कस्तो जस्तै करेन्ट लागे जस्तो न सपना देखे जस्तो भयो हेर्नु मलाई। घ्याच्च कुराकानी गरेँ। अब किनकि अब पहिल्यैदेखि कि कतै लभ पर्दै आया, केटीहरू घुमाउँदै उ गर्दै आए भए त्यस्तो केही मतलब लाग्ने थिएन। अब किनकि मैले फर्स्टमा लभै नगरी हेर्नु मैले बिहे गरेको, अनि त्यही भएर कस्तो लाग्यो झ्याप्पै सपना जस्तो देखेँ, कुराकानी मिलाएँ। अनि भने तिम्रो कतै बोयफ्रेन्ड सोयफ्रेन्ड छ कि नै यताउता होइन, मलाई तिमी मनपर्छ होइन, तिमीलाई म मनपर्छ भने गरौँ न त, के भयो त त्यसको लागि भने। अनि उसले पनि ट्याक्कै एन्सर दिए, अँ मलाई पनि लास्टै मन पर्यो, आफ्नै मान्छे हुनुहुँदो रहेछ, मेरो दिदीको देवर हुँदो हुँदो रहेछ, अनि म गर्छु, मेरो भेना त राम्रै हुनुहुन्छ, अनि तपाईँ पनि त राम्रै हुनुहोला मेरो भेना जस्तै भनेर त्यसले मसँग गरी
बिहा गरेर घर ल्याउनु भयो यहाँ। त्यसपछि अनि के कारणले गर्दाखेरि उहाँसँग तपाईँको घरबार टुट्यो?
बुढीलाई यहीँ छोडेर इन्डियातिर गएँ। अनि त्यस पछाडि सबै यस्तै केटाहरूसँग लागेँ, वहाँका इन्डियनहरूसँग, कोही नेपाली केटाहरूसँग, सबैसँग लागेँ। अनि सबै सिकेँ, यताउता सबै गरेँ क्या दाइ। अनि त्यही कारणले गर्दा मेरो फर्स्ट बुढी चाहिँ मदेखि अलग भयो होइन। अनि त्यही फर्स्ट बुढीको पीडाले गर्दा धेरै धेरै अब मेरो मनमा कस्तो जान्थ्यो हेर्नु त्यति बेला, घमण्डी मात्र जाने क्या, ए एउटा गए अर्को आउँछ, अनि खुट्टा भए जुत्ता कति कति त्यस्तो लाग्थ्यो कि दाइ। तर आजभोलि मलाई कस्तो लाग्छ भने जस्तो भए नि फर्स्ट माया, फर्स्ट बिहे, फर्स्ट लभर भने चाहिँ फर्स्टै हुने रहेछ हेर्नु।
माया लाग्छ बुढीको?
पछाडि जस्तै पनि अब हामी एउटा बजारमा नयाँ कपडा किन्छौँ हेर्नु, तपाईँले त्यो नयाँ कपडा लगाएर घुम्नु त्यो अर्कै मजा नै बेग्लै आउँछ। अब त्यो कपडा चिरिदियो, त्यही कपडालाई नै टालो हालेर हिँड्नु, त्यही कपडा टालो हालेको लगाएर हिँड्नु, त्यो अब अर्कै मजा आउँछ हेर्नु। हो, मैले पनि जिन्दगी त्यही नै बुझेँ हेर्नु। जस्तो भए नि फर्स्ट बिहे, म दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने जस्तो भए पनि अगाडिको प्रेम, अगाडिको बिहे, अगाडिको बुढी भन्ने चाहिँ अगाडिकै हुँदो रहेछ हेर्नु।
के धेरै माया गर्नुहुन्छ?
म धेरै माया गर्छु।
अहिले के गर्दै, कहाँ माइतैमै बस्नु भएको छ?
अहिले माइतमै छ, अब यताउता सिलाइ कटाइको काम गर्छ, आफ्नो पेट।
बिहे त गर्नु भएको छैन?
बिहे त गरे छैन, बच्चा बच्ची केही पनि छैन।
बच्चा बच्ची छ कि छैन? बच्चा बच्ची छैन।
छैन। अनि अब सिलाइ कटाइको काम गर्छ, अनि यताउता आफ्नो बिचरा पेट पाल्नको बाटो गरेको छ उसले पनि।
ल कुरा फर्स्ट लभको कुरा भयो, फर्स्ट बिहेको कुरा भयो, त्यसपछि सेकेन्ड पनि गरौँला। अब एउटा मिठो अर्को एउटा गीत सुनाउनु,
पहिला तिम्रो कुरा सुनिन बिहारी, त्यही भएर मैले धेरै दुःख पाएँ, त्यही भएर मैले धेरै दुःख पाएँ।
मिठो गीत गाएर सुनाउनु भयो आफ्नो पहिलो फर्स्ट लभको लागि। अब के छ, कुराकानी हुन्छ कि हुँदैन कहिले यताउता फोन सोन, उहाँले माया मान्नुहुन्छ कि माया मार्न छोड्नुभयो, के गर्नु भएको छ उतातिर, केही बुझ्नु भएको छ त्यस्तो
तर अब भन्नुपर्दा होइन, उसले चाहिँ गर्छ, धेरैचोटि फोन गर्छ, ऊ गर्छ, गर्छ, तर मैले नै कुरा नगर्ने यताउता होइन, फोन गर्दा पनि फोन काटिदिने, अनि भन्नुपर्दा फोन गर्दा फोन नकाटिदिने, त्यसले केही कुराको बिचरा बुढो मलाई आज यस्तो समस्या पऱ्यो भने त्यसको मतलब नगरिदिने, त्यसको जिउको केयर नगरिदिने, अनि त्यसलाई नहेरिदिने।
आजभोलि?
अब जस्तो भयो भने बुढाबुढीको साथ भने दुःख सुखमै सुख दुःख बाँड्ने हुन्छ होइन, म पनि बुझ्छु त्यो।
तर अब भन्नुपर्दा के होइन, मैले त्यही नै गरेँ क्या, त्यसलाई धेरै नै इग्नोर गरेँ, धेरै एटिट्युड देखाएँ। तर जब मैले फर्स्ट बुढी छोडेर तिनटी बिहे गरेँ, पछाडि फर्स्ट सेकेन्ड थर्ड बिहे गरेँ, अनि बल्ल मैले थाहा पाएँ कि फर्स्ट बुढी भने र फर्स्ट लभ भने कस्तो हुँदो रहेछ भन्ने। हेर्नु, त्यही भएर त्यही सबै प्रतीक्षा जिन्दगीको सबै फलहरू भोगेर हजुरसम्म आइपुगेको।
भनेपछि अझै पनि फोन गर्नुहुन्थ्यो उताबाट, तपाईँले चाहिँ अब इग्नोर गर्नु भइरह।
गर्ने, तर म इग्नोर गर्दिनँ क्या, एटिट्युड देखाइदिने, यस्तो गरिदिने।
अब के छ त, अब गर्नुभयो भने के गर्नुहुन्छ?
अब म चाहिँ स्वीकार्छु हेर्नु जस्तो भए पनि, किनकि फर्स्ट लभ भने फर्स्ट लभ, तैँले जेसुकै गल्ती गरे तर मेरो गल्तीलाई तैँले धेरैचोटि माफ गरिस्।
अब यताउता त्यस्तो नसापानीहरू गर्नुहुन्छ कि हुँदैन श्रीमती यहाँ आएपछि?
म गर्दिनँ, म त्यस्तो केही गर्दिनँ। मैले धेरै नै लाइफमा झेल खाइसकेँ हेर्नु।
ल यता सुन्नु, यो भिडियो धेरै दर्शकहरूले हेरिरहनु भएको छ, के थाहा सायद तपाईँको श्रीमतीले पनि, जेठो श्रीमतीले पनि हेर्दै हुनुहुन्छ कि यहाँदेखि उहाँलाई कसरी अब तपाईँ अब जस्तो मनमा लागेको आफ्नो त्यो क्षमा माफीहरू कसरी माग्नुहुन्छ ल यहाँदेखि?
म रिक्वेस्ट के गर्छु भने बुढी त होइन जहाँसुकै छस् आइज, म अब पहिला जस्तो गर्ने छैन, मैले तँलाई धेरै नै मिस गरिरहेको छु, तैँले जे भन्छस् त्यो कुरा म मान्ने छु, तैँले उठ भने उठ, बस भने बस, म त्यो सब कुरा मान्ने छु। म तँलाई पहिलो जस्तो इग्नोर, पहिला जस्तो एटिट्युड केही देखाउने छैन, म तँलाई एउटा रानीको बराबर बनाएर राख्नेछु, म त्यो भन्न चाहन्छु। अगर मेरो बुढी मसँग आउनै नै चाहन्छ भने ठिकै छ, मलाई बिर्सेर अर्कैसँग गइसके यताउता होइन, मलाई बिर्सिसके अब मलाई याद नदिला भन्छ भने त अब मेरो त्यसमा के लाग्यो, तर नै मैले मिस गरिरहेको छु यताउता, बुढो सुध्रिया भए हुन्थ्यो अनि बुढोले राम्रो गरिदिए भए हुन्थ्यो भन्छ भने म चाहिँ त्यही भन्न चाहन्छु हेर्नु।
जस्तो कि आफूले गरेका गल्तीहरूको माफी माग्नु भएको छ र धेरै नसामा डुबे, इन्डियातिर गए, साथीभाइहरूसँग लागे, त्यो कारणले गर्दा उहाँको श्रीमतीले चाहिँ उहाँलाई छोडेर उहाँ माइततिर बस्नुहुँदो रहेछ, सिलाइ कटाइ गर्नुहुँदो रहेछ र उहाँलाई चाहिँ उहाँ गइसकेपछि पनि उहाँले चाहिँ धेरै पटक फोन गर्नुभएछ र उहाँले फोन काटिदिने, इग्नोर गर्ने, उहाँलाई त्यस्तो गर्नुहुँदो रहेछ। तर उहाँ चाहिँ अब मैले ठुलो गल्ती गरेछु, म त यस्तो नसामा डुबेको रहेछु र पो मैले यस्तो गरेको रहेछु, मेरो श्रीमती त मलाई धेरै माया गर्दो रहेछ, केयर गर्दो रहेछ। अहिले उहाँले बुझिसकेपछि अहिले चाहिँ हाम्रो यो मिडियामा आएर उहाँले चाहिँ केही कुराकानीहरू गर्नुभएको छ र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि उहाँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज उहाँको लागि आइदिनु होला। अब उहाँ चाहिँ सुर्दिन्छु भन्नुभएको छ भन्दै अहिलेलाई चाहिँ हामी बिदा हुन्छौँ। हौस् त, नमस्कार।